नमस्ते सम्पूर्ण मेरो खाती परिवार, दिगम शाखा मल्ल वंश र खाती परिवार लगायत सम्पूर्ण यस काठखोला 3 धम्जा वासी र सम्पूर्ण सातवटै प्रदेशका प्रदेश प्रमुख, देशका माननीय राष्ट्रपति, माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण पूर्व प्रधानमन्त्री लगायत सम्पूर्ण नेतृत्वमा बस्नुभएका नेतागणहरू लगायत सम्पूर्ण कर्मचारी र देशको सुरक्षामा खटिरहनुभएका नेपाली सेनाका कमान्डर, पुलिसका कमान्डर र सम्पूर्ण राजनीतिक दलका नेतागण लगायत सम्पूर्ण श्रमजीवी आमा बुवा दाजुभाइ दिदीबहिनी र भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूमा म देशप्रेमी युवा धम्जाली महिला तर्फबाट न्यानो अभिवादन, जय नेपाल, लाल सलाम भन्न चाहन्छु। कृषि प्रधान देश मलाई आज 2075 सालको फागुन 7 गते यानि कि प्रजातन्त्र दिवसको दिन यति महान शहीदहरू, प्रथम शहीद लगन थापा लगायत सम्पूर्ण ज्ञात अज्ञात र जनयुद्धको दसौँ जनयुद्धको दिनलाल रामटेललाई लगायत 62-63 जनआन्दोलनको सेतुमाया विके लगायत ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र नेपाल आमाका सम्पूर्ण सपुतहरूलाई म देशलाई माया गर्ने शान्ति खोजी हराएको कृष्णको तर्फबाट फेरि पनि नमस्कार गर्न चाहन्छु। कृषि प्रधान देशमै आज म अति खुसी छु। काठमाडौँ 3 धम्जा साबिकको ओख्ले एकको तल ओख्रिनी फाँटमा आइपुगेको छु। हराभरा यो तोरीको फुल फुलिरहेको छ, जहाँ फुल फुल्छ त्यहाँ भमरा खुल्छ भने जस्तै अति खुसी लागेको छ। यो फागुन महिनाको दिन हल्का बादल लगाइरहेको छ, हल्का सूर्यको किरण पनि आइरहेको छ। प्रजातन्त्र दिवसमा के शुभकामना चाहन्छु। नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह लगायत 2200 2400 लगायत लिच्छवीकाल किराँतकालका सम्पूर्ण राजा महाराजा लगायत सम्पूर्ण इतिहास साँची छ। पुर्खाले साँचेको देश नेपाललाई नयाँ नेपाल बनाउन निम्ति सम्पूर्णलाई हातेमालो गरौँ पनि भन्न चाहन्छु। र म एउटा गीत गाउन चाहन्छु। म घुम्टेको काख गलकोट बजारमा मजदुर काम गर्दा गर्दा गर्दै मैले स्कुलमा मनोनाथ स्कुलका सत्रबाट अमर घरती आदरणीय बुवा प्रिन्सिपल रमेश खत्री दाजु र भाइस प्रिन्सिपल दिनेश खत्री दाजु लगायत सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू शिक्षक वर्गहरूको बिचमा मैले गीत गाउने गर्थेँ। आजभन्दा 2070 साल 68देखि लिएर 71सम्म उहाँकै स्कुल बनाउने मलाई उहाँ गलकोटे बागलुङ गलकोटको ठाउँबाट हिजोको बागलुङ जिल्लाको सदरमुकाम गलकोटमा काम गर्दाखेरि गाउने गर्थेँ। र मेरो जनाक्रोश सांस्कृतिक परिवारका महाराष्ट्रका प्रवास सम्पूर्ण कलाकार टिम र मेरो माननीय गुरु सागर परियार लगायत बादल राई लगायत सम्पूर्ण चाँदनी महत, सुनिता विक र नेपालदेखि जानुभएका सामाना परिवारको निर्मला घिसिङ, मालती थामी, भावुक सर, सङ्घर्ष सर लगायत सम्पूर्णहरूलाई सम्झिन चाहे म यहाँबाट। म एक्लो भएको छैन। हामी बिछोडे पनि टुटे तापनि टुटेको कडीहरू पनि जोडेर जानुपर्छ। एकता बिना नत्र सुन्दर समाज बन्छ, एकता बिना नत्र देशमा दिगो शान्ति हुन्छ, एकता बिना नत्र देशले निकास पाउँछ, नत्र विकास हुन्छ। त्यसैले हातेमालो गरौँ भन्न पनि चाहन्छु। प्रजातन्त्र दिवसको दिन शान्तिको दियो बलिरहोस् पनि भन्न चाहन्छु। रङ्गीन फुलमालाहरू पनि गाँसी भन्न चाहन्छु। म एउटा गीत गाउँछु, सुन्नुहोस्, दुई टुक्का मात्रै। यसको रचनाकार हुनुहुन्छ सागर परियार, निरा परियार लगायत जनाक्रोश सांस्कृतिक परिवारका टिम। कति राम्रो हाम्रो प्यारो नेपाल, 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 पुर्खाले साँचेको, पुर्खाले साँचेको प्यारो नेपाल हाम्रो नेपाल, प्यारो नेपाल हाम्रो नेपाल, रगतले भिजेको, रगतले भिजेको प्यारो नेपाल हाम्रो नेपाल, प्यारो नेपाल हाम्रो नेपाल। सागर सिस्नो घोडाको ढिँडो खाएर बाँचेको, हरियो वन नेपालको धन पुर्खाले साँचेको, सागर सिस्नो घोडाको ढिँडो खाएर बाँचेको, खाएर बाँचेको। है कति राम्रो हाम्रो प्यारो नेपाल, कति राम्रो हाम्रो प्यारो नेपाल, पुर्खाले साँचेको। गीत गाइयोस्, कपी नगरियोस्, यसको बाँकी शब्दहरू पनि छन्, भोलि दिनमा एल्बमहरू पनि बन्नेछन् र सम्पूर्ण कलाका खानीहरूमा नेपाल कलाको खानी, विद्याको खानी, तपोभूमि, बुद्धभूमि, सीताभूमि र वीरबहादुरको भूमिमा हामी एकताको हात मिलाउँदै अगाडि बढ्नेछौँ पनि भन्न चाहन्छु। छिटै देशमा दिएको शान्तिको कामना हुनेछ। हामी कोहीसँग झुक्ने छैनौँ पनि झुक्ने छैनौँ र झुक्न दिने पनि छैनौँ। एमसिसी जस्तो राष्ट्रघातक सम्झौताहरू च्यातेर जलाइयोस् त्यही संसद भवनभित्र, यदि देश र जनताको निम्ति लड्न गएको हो भने, नत्र भने मान्छे मान्छे एउटै हुने फरक किन भू, श्रम चल्छ छिप चल्छ पानी नचल्ने भू, अछुत मानवले नै बनाएको। त्यस कारणले आउनुहोस्, घर घरमै शान्तिको दियो जलाउँ भन्ने बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।